बिस्तारै अब आफ्नो शरीरको याद गर्ने, बिस्तारै आफ्नो शरीरको याद, शरीरको याद, शरीरको याद गर्दाखेरि पुरै आफ्नो अङ्ग अङ्गलाई सम्झिने ल, कुनै पनि अङ्गलाई नछुटाउने, पुरै पाइतला, गोडाको औँलाहरू, गोलीगाँठा, पिँडौला, घुँडा, जाङ, हैन, दुवै गोडालाई हामीले चाहिँ सम्झ्यौँ। जाङको वरिपरि हाम्रो अङ्ग अङ्गलाई सम्झिने ल, सबै अङ्गलाई सम्झिँदै सम्झिँदै पुरै दुवै हातका औँलाहरू, नाडी, कुइना, कुम, छातीको अगाडिको भाग, पुरै पछाडि मेरुदण्डको भाग, अनि शरीरभित्रका सम्पूर्ण अङ्गहरू, हाम्रा चाहिँ पुरै जनेन्द्रियहरूदेखि लिएर सबै सबै अङ्गहरू, पुरै गर्दनको भाग, शिरको भाग सबै याद गर्ने। हेर्नु त, अनुहार धपक्क बनेको छ, आँखा कोमल बन्द छ, पुरै सिँगै शरीरलाई सम्झिनु त एकचोटि। मेरो शरीर स्थिर छ, शान्त छ, स्थिर छ, शान्त छ। अब श्वासमा अलिकति याद गरौँ ल। श्वास आइरहेको छ, गइरहेको छ। हेर्नु त, श्वासलाई हामीले अघि ऊर्जा जागरण प्राणायाम गरेर पुरै श्वासलाई सक्रिय बनाएको चाहिँ थियौँ। त्यो प्राणवायुलाई पुरै हामीले अवशोषण गरेको थियौँ पुरै शरीरमा, त्यसले पुरा काम गरिरहेको थियो नि त। कोष कोषमा, त्यसमाथि पनि चक्र प्राणायाम गरेर पुरै हामीले सातैवटा चक्रलाई स्वस्थ बनायौँ। त्यसमाथि छोटो उद्गीत प्राणायाम गरेर हामीले कोष कोषको चाहिँ त्यो गुन्जिरहेको त्यो प्रणव ध्वनिलाई समेत हामीले पुरै सक्रिय बनाउँदाखेरि शरीरभरि पुरै ऊर्जाको पुरै त्यो संवेदना याद गर्ने पुरै सक्रिय भएको छ। अब बिस्तारै आफ्नो ध्यान हृदय क्षेत्रमा लगाउने ल। हेर्नु त, हृदय क्षेत्र भनेको त्यो हाम्रो काखीको बिच भागमा कता पर्छ थाहा छैन, त्यो अब भौतिक रूपमा त्यो देखिँदैन। त्यो हृदय मुटुको अपरेसन गर्ने डाक्टरहरूले पनि त्यो अब हृदय भेट्दैनन्, मुटु भेट्छन् तर हृदय कहाँ पर्छ त्यो हाम्रो सूक्ष्म शरीरमा पर्ने, त्यो आखिरी अनुभूति मात्रै गर्न सकिने विषय हो, त्यो बोध गर्ने। मेरो हृदय शान्त छ, खाली छ। अब त्यो खाली हृदयमा आफूले गुरु भन्दाखेरि जसलाई याद आउँछ, जसको याद आउँछ, उहाँको पुरै तस्बिरलाई सजाउँ त एकचोटि हृदयमा हेरौँ। गुरुको उज्यालो तस्बिरलाई आफ्नो हृदयमा चाहिँ धारण गरौँ त। आहा, अब हामीसँग सदा सदा हाम्रो चाहिँ हृदयमा वास गर्नुहुने गुरुलाई एकदमै अहोभाव धन्यवाद दिउँ। धन्यवाद गुरुदेव, अहिले मैले मेरो जीवनमा जे जति प्राप्त गरेको चाहिँ छु, खुसी, आनन्द, मेरो मान सम्मान, पद प्रतिष्ठा, यो सबै हजुरको कृपाले गर्दाखेरि भएको हो।
त्यो भाव राखेर उहाँलाई एकदमै धन्यवाद दिउँ। धन्यवाद गुरुदेव, धन्यवाद, अहोभाव। अब बिस्तारै आफ्नो चेतनालाई त्यो विराट आकाशमा बन्द आँखाले देखिने त्यो विराट आकाशको याद गरौँ त। र त्यो विराट आकाशभित्र याद गर्ने, त्यहाँ आज पूर्णिमाको उज्यालो चन्द्रमा चम्किरहेको छ, त्यो याद गर्ने, त्यो चन्द्रमालाई हेर्ने। अब त्यो चन्द्रमामा हेरिरहँदाखेरि त्यहाँ पनि गुरुको विशाल विराट चित्र देखियो, हेर्नु त, याद गर्ने पुरै। आहा कति आनन्द, त्यो विराट त्यो तस्बिर गुरुको महसुस गर्ने ल। अब बिस्तारै त्यो चन्द्रमामा रहनुभएको गुरुको कृपा हामीलाई चन्द्रमाको त्यो शीतल प्रकाशको रूपमा हामीलाई आइरहेको छ, गुरु कृपा बर्सिरहेको छ। याद गर्ने, तालुको याद गर्ने, पुरै तालुमा याद गर्ने, सहस्रार चक्र पुरै गुरुको त्यो कृपा सहस्रार चक्रमा पुरै बर्सिरहेको छ। फिल गर्ने ल, गुरु कृपा बर्सिरहेको छ पुरै हाम्रो शरीरको अङ्ग अङ्ग कोष कोषमा त्यो ऊर्जा फैलिरहेको छ। पुरै आनन्दको महसुस भएको छ। याद गर्ने, धन्य गुरुदेव, धन्य गुरुदेव, धन्य गुरुदेव, धन्य गुरुदेव। फिल गर्ने ल, निरन्तर त्यो ऊर्जाको फिल गर्ने, त्यो कृपाको फिल गर्ने, त्यो गुरु ऊर्जा, त्यो गुरु कृपाको फिल गर्ने, महसुस गर्ने, पुरै अङ्ग अङ्गमा फैलिरहेको छ। धन्य गुरुदेव, अहोभाव छ गुरुदेव, हरि ओम तत् सत्।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान।
पाइँदैन भेउ असीम आनन्द।
अब बिस्तारै हामी ध्यानबाट एकछिनको लागि बाहिर आउनेछौँ।
सागर
शरीरको याद गरौँ। बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ।
एउटा सबुलाई भोले गुरु याद।
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ।
यो धरती
आफ्नो ध्यानलाई लम्ब्याउन चाहनुहुने मित्रहरूले लम्ब्याउन सक्नुहुनेछ। र अब बिस्तारै त्यो घर्षण भएको चाहिँ त्यो हात, त्यो हत्केलालाई आँखामा लगेर बिस्तारै विसर्जन गरौँ।
आकाश
र त्यो हत्केलामा हेर्दै हेर्दै त्यही हत्केला भित्रै आँखा खोलौँ र हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम, प्रभात कर दर्शनम।
एउटा गुरु विश्व
हरि ओम। र सम्पूर्ण मेरा प्रेमल मित्रहरू, आजको यो विशेष गुरु पूर्णिमाको विशेष साधना हामीले सम्पन्न गरिसकेको चाहिँ छौँ। र यहाँहरू जो जो जति चाहिँ अहिलेसम्म चाहिँ सहभागी बनिरहनु भएको छ, मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरूलाई सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ।